यो सुन कागती।
सुन कागती।
यो बर्खा सिजनमा गर्नुपर्छ।
ए।
लगभग 45 दिनमा जरा आउँछ।
ए अँ।
45 दिनमा जरा आउनुपछि काटेर बेच्ने। लगभग 50,000देखि धेरै छ।
कलमी मात्रै?
कलमी मात्रै। हामीहरू होलसेल लगभग 100 रुपियाँ बेच्दैछ।
किलो?
किलोको।
किलोको 100 रुपियाँ। एक किलोमा यो सुन कागती कतिवटा हुन्छ अनुमान लाउनु भएछ?
30देखि 33 जनामा।
30देखि 33 दाना।
33।
कति समय लाग्यो नेपाली सिक्नुलाई?
एक वर्ष लाग्यो हामीलाई।
एक वर्ष लाग्यो है?
एक वर्ष।
एक
महिनामा महिनामा हिसाब हुन्छ हाम्रो।
महिनामा कति बेचिँदो रहेछ?
म लगभग 4 लाख, 4.5 लाख यस्तो हुन्छ।
4 लाख, 4.5 लाख। 4 लाख, 4.5 लाखको कागज बेच्दा नि कति फाइदा हुँदो रहेछ खर्च कटाएर?
लगभग 3 आउँछ। पहिल्यै बुकिङ हुन्छ।
पहिला बुकिङ हुन्छ अनि तपाईँ बनाइदिनुहुन्छ?
बनाइदिन्छु, अर्डर हुन्छ पहिले।
हजुर।
बनाइदिन्छु।
आजभन्दा 10 वर्ष अगाडि एउटा युवा भारतको आसामबाट नेपाल आउँछ र नेपालमा आएर कृषि कर्म गर्छ। भाषा आउँदैन, भाषा सिक्छ, सबै कुरो म्यानेज गर्छ अनि यहाँ कृषि गर्छ। अनि कृषि गरेर वर्षमा सबै खर्च कटाएर उसले बचाउने मात्रै 10 लाख रुपियाँ पैसा बचाउँछ। यो उनले स्वयं भनेका छन्। कागतीदेखि लिएर विभिन्न बाली लाउँछन्। बाह्रमासे कागती लाएर मात्रै महिनाको 3, 3.5 लाख, 4 लाखको कागती बेच्छन्। त्यसमा आधी नै नाफा हुँदा पनि कति नाफा हुन्छ तपाईँ हिसाब लगाउनु होला। गर्दा के हुन्छ भन्ने कुरो भारतबाट 10 वर्ष अगाडि आएर कृषि कर्म नेपालमा गरेका एकजना युवाले देखाएका छन्। भन्छन् कृषि पेसा सबैभन्दा सजिलो पेसा हो, अलिकति तरिका पुर्याएर गर्न जाने भने काम गर्न सकिन्छ भन्छन्। उनै युवासँग आज कुरा गरेका छु। अझै 10-20 वर्ष नेपालमा काम गर्ने अनि मात्रै आफ्नो देश फर्किने भन्छन्। जोडौँ उनकै कथा। भाइ हजुर नमस्कार।
नमस्कार, नमस्कार।
हजुरको परिचय दिनु त।
मेरो परिचय, म घर इन्डिया होइन।
इन्डिया कुन ठाउँ?
इन्डिया आसाम।
आसाम कुन ठाउँ?
आसाम धुब्री डिस्ट्रिक्ट।
ओहो, यहाँ आएको कति भयो?
यहाँ लगभग 14 वर्ष हुँदैछ।
14 वर्ष भयो।
अँ।
आसामबाट यहाँ आउनुभयो, आसाम राम्रो कि नेपाल राम्रो?
होइन, म त कृषि फर्म गएर काम गरेको, पहिले मदनको थियो।
ए हजुर।
अहिले म हेर्दै आफै गर्दैछु।
आफै गर्दै हुनुहुन्छ? के के गर्नुहुन्छ कृषिमा?
कृषिमा लगभग सबै आउँछ।
जस्तो अहिले चाहिँ के के गर्दै हुनुहुन्छ?
अहिले कागती छ, कोपी रोप्दैछु, बैगन छ। धान छ, आफै।
यो चाहिँ आफै गर्दै हुनुहुन्छ? अब आफै गर्न थालेको कति वर्ष हो?
आफै लगभग 3-4 वर्षदेखि आफै गर्दै।
4 वर्ष। कागती लाउनु भएको रहेछ यो पछाडि, यहाँ कति कट्ठा छ?
यो 18 कट्ठा छ।
18 कट्ठामा कागती।
कागती।
हेर्दै गफ गर्नु मिल्छ?
अँ, मिल्छ।
हजुर अगाडि हिँड्नु त।
ल।
यो कागतीको जात हुन्छ?
अँ, जात हुन्छ।
यो के जातको कागती?
यो सुन कागती।
सुन कागती।
अँ, सुन कागती।
अहिले तपाईँको अरू कुरा गर्दै जाउँला। यहाँ देखियो एउटा, यो के गरेको?
यो कलमी गरेको।
ए, यो कलमी गर्नुपर्छ?
कलमी गरेको।
कति समयमा कलमी गर्नुपर्छ कि के हुन्छ?
यो बर्खा सिजनमा गर्नुपर्छ।
ए।
लगभग 45 दिनमा जरा आउँछ।
ए अँ।
45 दिनमा जरा आउनुपछि काटेर बेच्ने।
अब जस्तो यो तपाईँले यहाँ कलमी यहाँ के के हाल्नु भएको छ, के हुन्छ?
यो केमिकल हालेको।
ए, यहाँ केमिकल हुन्छ?
केमिकल र माटो छ।
माटो। अब यहाँदेखि के पछि यो कलमी भनेको यहाँदेखि यता काटेर यो रोप्ने?
काट्ने, रोप्ने।
अनि यो बेच्न मिल्छ?
बेच्नु मिल्छ।
अहिले यहाँ थुप्रो गर्नुभएको छ, कति कति सयवटा गर्नुभएको छ यहाँ?
लगभग 50,000देखि धेरै छ।
कलमी मात्रै?
कलमी मात्रै।
त्यो 50,000 कलमी गर्नलाई कति खर्च लाग्यो?
लगभग 4 लाख उठेको हाम्रो।
4 लाख। यो अब जस्तो यो अहिले तपाईँले एउटा कलमी जस्तो ठाउँ छ होइन, एउटै हाँगाबाट धेरैवटा गर्नुभएको छ। यो अब कहिले निकालेर बेच्नुहुन्छ?
अहिले जरा आइसक्यो, बेच्ने व्यापारी मलाई भोलि कि पर्सि आउँछ, काटेर लान्छ।
ए, यो अर्डर पनि भइसक्यो?
अर्डर भइसक्यो।
कति हजार चाहिँ अर्डर भयो?
लगभग 30,000 अर्डर छ, 20,000 फाल्तु राखेको बेच्ने।
30,000 चाहिँ कलमी अर्डर छ?
अर्डर छ।
कहाँको मान्छेले?
यो दमकको।
बगानको लागि?
बगानको लागि।
एउटा कलमीको यो जुन छ नि, यसलाई कति पर्छ, तपाईँले कतिमा बेच्नुहुन्छ?
हामीहरू 30मा बेचिदिन्छौँ।
होलसेल?
होलसेलमा।
एउटा कलमीको उसलाई 30 रुपियाँ।
30 रुपियाँ।
तपाईँलाई यो कलमी जस्तो गरेको कुन महिनामा हो?
यो असारतिर गरेको।
असार, यो अहिले साउन।
छ।
2 महिनामै जरा हाल्छ?
जरा आइछ, 45 दिनमै जरा आउँछ।
ए, अब भोलि व्यापारी आउँछ, उसले लान्छ 30,000?
लान्छ।
30को भाउले।
30को।
बडा गजब कुरा सुनाउनु भयो तपाईँले। आसामबाट आएर यहाँ तपाईँको अलिकति कोहीसँग काम गरेपछि पछि आफै गर्दै गरेपछि यो कागतीको बोट आफै लगाएको कि पहिल्यै थियो?
आफै लगाएको म जति छ।
हेर्दै गफ गरौँ, अब चाहिँ हेर्दै गफ गर्नु।
ल।
तपाईँको सुन कागती भन्नुभयो नि, यो बजारमा कागतीको दाम चाहिँ के छ अहिले?
अँ, सुन कागती। अहिले हामीहरू होलसेल लगभग 100 रुपियाँ बेच्दैछ।
किलो?
किलोको।
किलोको 100 रुपियाँ। एक किलोमा यो सुन कागती कतिवटा हुन्छ अनुमान लाउनु भएछ?
अँ, 30देखि 33 जनामा।
30देखि 33 दाना।
33।
कागती जम्मा तपाईँले बुझ्दा चाहिँ कति जात हुँदो रहेछ?
दुई तिन खालको जात छ।
एउटा सुन कागती भयो, अरू?
अरू कुन कुन लामो खालको छ, चाइनिज छ।
ए, यो तपाईँले आफै लगाएको बोट यहाँ छ।
अँ, बोट आफै लगाएको।
यहाँ अहिले तपाईँको यो सुरुमा जस्तो अघि यो कलमी चाहिँ अब लगेर रोप्ने हो।
अँ।
कागती रोप्नु के के कुरा मिलाउनु पर्छ माटोमा?
ए, पहिले खाल्डा खन्नुपर्छ।
कति बाई कतिको खाल्डा खन्नुपर्छ?
यस लगभग 2 बाई 2 खन्नुपर्छ।
ए, 2 बाई 2को खाल्डा।
2 बाई 2।
हजुर। अनि त्यसमा के के हाल्नुपर्छ?
गोबर मल हाल्नु पऱ्यो, डिएपी हाल्नु पऱ्यो, पोटास हाल्नु पऱ्यो।
ए। ए, अनि त्यसमा बिरुवा रोप्ने।
रोप्ने। 10-12 दिनपछि, के 10-12 दिनपछि रोप्ने। तर मल पोटास नुन जस्तो हुन्छ। अहिले बिरुवा रोप्ने बित्तिकै जरा जरा पुन्छ।
हाल्नु हुँदैन। त्यो 2 बाई 2को खाल्टोमा मल हाल्ने, पोटास हाल्ने, सबै कुरा मिलाएको 12 दिन पछाडि
अँ, 10-12 दिनपछि रोप्ने।
बिरुवा रोप्ने। कलमी मात्रै रोप्नु मिल्छ कि अरू बिरुवा पनि हुन्छ?
अरू बिरुवा पनि हुन्छ, पुली प्याक हुन्छ।
ए, जाउँ न अलिक परसम्म जाउँ।
ल।
जस्तो नि तपाईँले बोलिरहँदा नि यहाँ एउटा बोट चाहिँ मर्यो क्या,
अँ, मर्छ कोही कोही, धेरै वर्ष भयो।
यो के भएर मर्यो?
यो धेरै वर्ष भयो, लगभग 10 वर्ष जति भइसक्यो।
ए, 10 वर्ष जति भयो।
कुन कुन बोटमा मर्छ।
तपाईँको यो यसमा बिरुवा थप्दै पनि हुनुहुन्छ?
अँ, म थप्दैछु।
जस्तो यो मर्यो, यसको बदलामा
अँ, फेरि उयो त्यही बोट काटेर फेरि त्यही फ्यातमा रोपिदिने।
ए, एउटा कागती जस्तो अघि तपाईँले भन्नुभयो नि, त्यो मलहरू हालेको 12 दिन पछाडि रोपेपछि अनि के के स्याहार गर्नुपर्छ अरू?
ए, त्यही हो, दबाई पानी।
के के पर्छ हौ यसलाई? जस्तो धेरै चाहिँ रोगहरू पनि लाग्छ?
अँ, रोग लाग्छ, फङ्गस धेरै लाग्छ।
फङ्गस धेरै लाग्छ।
अँ, फङ्गस धेरै लाग्छ, फङ्गसकै दबाई हाल्नु पर्यो।
हालिरहनु पर्छ कि टाइम टाइममा के कसो?
टाइम टाइममै हालिराख्नु पर्यो।
कति कति महिनामा हाल्नुपर्छ कि?
15 दिनमा हाल्नु पर्यो।
ए, 15। कागती जस्तो रोपेको त्यो अघि तपाईँले भनेको अथवा यही कलमी भनौँ न, यही काटेर टक्क त्यो तपाईँले भुइँमा जमिनमा रोपेको कति महिना पछि अथवा कति साल पछाडि फल्नु सुरु गर्छ?
अँ। अँ। 3 वर्षदेखि फल्न थाल्छ।
3 वर्ष चाहिँ लाग्छ है?
अँ, 3 वर्ष लाग्छ।
यो तपाईँले याद कतिको याद गर्नु भएको छ? एउटा जस्तो अब राम्रो बोटमा अब सानोभन्दा पनि ठिक्क बेच्ने बेला भएको यत्रोको बोटमा चाहिँ एउटा बोटमा कति किलोसम्म कागती फल्छ?
ल, 15-20 किलो हुन्छ।
20 किलो।
15-20 किलो।
मोटामोटी एउटा बोटमा 2000को कागती भनौँ न।
अँ, 2000 जना हुन्छ।
कति बोट छ अहिले?
अहिले हाम्रो चाहिँ 500, 550 छ 18 कट्ठामा।
18 कट्ठामा 550 बोट छ। कसैमा कम्ती हुन्छ, कसैमा बेसी हुन्छ, आफ्नो एउटा छ।
अँ। अँ।
सरदर यो कुन महिनामा फल्छ?
यो 12 महिनै फल्छ।
12 महिना?
12 महिनै फल्छ।
तपाईँको यहाँबाट 12 महिना बेच्नुहुन्छ कागती?
12 महिनै बेच्छ हामीहरू।
दिनै पछि टिप्ने कि कहिले कहिले टिप्ने?
अर्डर आउनु बित्तिकै टिप्ने।
टिपिहाल्ने।
अँ।
एकचोटिमा कति कति अर्डर आउँछ?
अँ, लगभग 20 बोरा, 30 बोरा, 10 बोरा।
त्यस्तो अर्डर आउँछ है?
अँ, 10 बोरा, 3 क्रेट, 4 क्रेट जस्तो आउँछ त्यस्तै टिपिदिने।
त्यस्तो पनि। भाउ चाहिँ त्यही 100को।
अँ, भाउ त्यही।
कहाँ कहाँको व्यापारी आइपुग्छ
ए, धेरै टाढो टाढो आउँछ।
कागती लिनु चाहिँ?
काठमाडौँ पनि पठाइदिन्छु।
काठमाडौँ पनि पठाउनुहुन्छ?
धेरै आउनेपछि काठमाडौँ पनि पठाइदिन्छु।
18 कट्ठा कागती नै कागती लाउनु भएको छ। अघि त्यहाँ जाँदा काउलीको बिरुवाहरू पनि तयार गर्दै हुनुहुन्थ्यो।
अँ, काउलीको बिरुवा पनि तयार तयार।
अहिले चाहिँ आसामबाट तपाईँ मात्रै आउनुभएको कि परिवार पनि छ?
छैन, म बिहे गरेकै छैन अहिलेसम्म।
कति वर्ष पुग्नु हो?
लगभग 27 वर्ष पुग्नु
बिहा गर्ने बेला त भयो, अब गर्ने कहिले हो?
भयो, टाइम भयो। गर्नु पर्यो, बिस्तारै गरौँ, के हुन्छ फेरि
आसामै गएर गर्ने कि नेपालमै गर्ने?
खोइ विचार गर्नुपर्छ।
अब त नेपाल बसेको पनि धेरै वर्ष भइसक्यो।
अँ, धेरै वर्ष भयो।
पहिला आसामबाट आउँदाखेरि नेपाली बोल्नु आउँथ्यो?
आउँथ्यो, हिन्दी मात्रै बोल्थ्यौँ।
हिन्दी चाहिँ आउँथ्यो।
अँ, हिन्दी आउँथ्यो।
धेरै मान्छे आसामको मान्छेलाई चाहिँ हिन्दी पनि बोल्नु आउँदैन होइन?
अँ, आउँदैन। अँ, हिन्दी बोल्थ्यौँ।
तपाईँ चाहिँ हिन्दी बोल्नुहुन्थ्यो? कति समय लाग्यो नेपाली सिक्नुलाई?
एक वर्ष लाग्यो हामीलाई, एक वर्ष।
1 वर्ष लाग्यो है? कसरी उहाँबाट चाहिँ आसामबाट नेपालमा चाहिँ कसरी आउनुभयो त्यो बेला?
यो फोनमा मदनसँगै कन्ट्याक्ट भएको थियो।
ए, अनि लु आउनु अब यतै गर्नु भनेर।
अँ अँ।
कृषि फार्मको पहिलेदेखि म कृषि फार्ममै काम गरेको, सानोदेखि, बच्चादेखि।
सानैदेखि?
घरमा लगभग अहिले घरमा चाहिँ कोपीको दल राख्दैछु, काउलीको।
यो कृषिमा काम गर्नु कतिको सजिलो छ?
सजिलै छ, जसको सजिलो हुन्छ। मेरो लागि त सजिलै छ कृषि।
आइडियाहरू जान्नु पर्यो, होइन?
जान्नु, म त सानोदेखि जानेको, दाजुभाइ र गरेको त्यतिखेरै।
अनि पहिलेदेखि गरेको पनि, अनि यसमा के दबाई हाल्ने, के विषादी हाल्ने, सबै थाहा छ है?
थाहा छ।
18 कट्ठामा 500 लगाइरहँदाखेरि यसले तपाईँको अब चाहिँ यो आफै हो?
आफै।
लगानी पनि आफै?
आफै, सबै आफै।
अनि यसको सबै जे जे गर्नुपर्ने छ आफै, नाफा पनि आफ्नै।
आफै।
अनि जग्गा चाहिँ?
जग्गा यो एउटा दाइको थियो, दाइ मलाई गरी खाने दिएको।
गरी खान दिएको? भाडा तिर्नु पर्दैन?
पर्दैन।
कति कट्ठा चाहिँ तपाईँलाई चाहिँ गरी खानु दिएको छ?
18 कट्ठै दिएको।
लु भाइ, तिमी गरी खाऊ, तिम्रो राम्रो प्रगति होस्। कति वर्षसम्म अब यसरी जग्गा दिनुहुन्छ त उहाँले?
कोही कति वर्ष कागती थाम्छ, लगभग 10-12 वर्ष त थाम्ने कुरा छ।
ए, 10-12 वर्ष चाहिँ तपाईँले यो फ्रीमै पायो भनौँ न।
फेरि।
किन तपाईँलाई माया लागेर दियो कि के हो?
माया लागेरै दिएको त, नमाया लागेर त्यत्तिकै दिन्छ?
पहिलेदेखि उहाँसँगै हुनुहुन्थ्यो कि के हो?
कन्ट्याक्ट थियो।
कन्ट्याक्ट थियो। यो वर्षभरिमा हुन्छ कि महिनामा यति बेचियो भन्ने के हुन्छ?
थाहा हुन्छ। महिनामा हिसाब हुन्छ।
महिनामा कति बेचिँदो रहेछ?
म लगभग 4 लाख, 4.5 लाख यस्तो हुन्छ।
4 लाख, 4.5 लाख। 4 लाख, 4.5 लाखको कागती बेच्दा नि कति फाइदा हुँदो रहेछ खर्च कटाएर?
लगभग 3 आउँछ।
1-1.5 लाख खर्च हुन्छ?
1-1.5 लाख खर्च।
3 चाहिँ तपाईँलाई नाफा आउँछ महिनामा?
महिनामा।
सालमा त अलि थुप्रो भयो त।
सालको कुरै छोडिदिनु न, महिनाको कुरा।
अब यत्रो पैसा चाहिँ के गर्नुहुन्छ तपाईँ?
छ, यताको फेरि अर्को ठाउँ थप्दैछु, गर्दैछु।
ए, यसैले रोलिङ गर्दै हुनुहुन्छ?
रोलिङ गर्दैछु।
बचाउनु पनि पर्यो।
पर।
उता घर पनि पठाउनु पर्यो होला।
सबै ठाउँको खानापिना त गर्नै पर्यो।
पर्यो।
धानको बाद धान सान रोपेको।
धान पनि रोप्नुहुन्छ?
6 बिघा धान रोपेको।
6 बिघा धान रोप्नु भएको छ। अब तपाईँ भन्दै हुनुहुन्छ आसामबाट म एक्लै आएको, यहाँ एक्लै, अहिले बिहा पनि गरेको छैन। अनि भन्दै हुनुहुन्छ 6 बिघा धान, 18 कट्ठामा कागती, अघि काउलीको बिरुवा पनि तयार गर्दा।
2 बिघा रोप्छु काउली।
मान्छे लाउनुहुन्छ कि के हो?
छ, स्टाफ छ, दुईजना छ।
दुईजना छ?
दुईजना।
उनीहरूलाई के स्यालेरी दिनु?
स्यालेरी दिएर राखेको।
कति दिनुपर्छ स्यालेरी?
एकजनालाई 10,000, एकजनालाई 18,000।
महिनाको?
महिना।
स्यालेरी दिएर पनि अनि आफूलाई निकालेर तपाईँ मलाई एउटा कुरा के भनिदिनु भने नि, हाम्रो त नेपालको मान्छे चाहिँ खालि विदेश विदेश भन्छ, कुदेको कुदेकै गर्छ। सबै खर्च कटाएर, सालको कागतीको कुरा, अर्को धानको कुरा, कौलीको कुरा, सब खर्च कटाएर स्टाफलाई पनि दिएर कति तपाईँलाई आउँछ?
10 लाख जति आउँछ।
सब खर्च कटाएर?
सब खर्च कटाएर।
पठाउनुहुन्छ घर कि यहीँ राखेको छ हौ?
पठाउँछु, पठाउँछु, यताउता काम गर्छु, के के गर्नु पर्यो।
सेभिङ गर्नु भएको छ? नेपालमा एकाउन्ट खोल्नु भएछ?
छ।
खोल्नु भएछ?
छ।
कति जम्मा गर्नुभयो तपाईँ? अब मलाई किन सोधेको भने नि, तपाईँ युवा मान्छे, 27-28 वर्षको, अनि नेपालमा यो तपाईँको यस्तो ठाउँमा आएर काम गरेर धेरै मान्छे काम गर्दैन के?
गर्दैन, नेपालको मान्छे धेरै काम गर्दैन।
के लाग्छ तपाईँलाई, किन काम गर्दैन यहाँको मान्छे?
खोइ यहाँको मान्छे सब इन्डियातिर कुद्छ, विदेश।
विदेश कुद्छ, कोही साउदी गएको छ, कोही कहाँ गएको छ। नेपालमा आफ्नो जग्गा जमिन छ तर काम गर्दैन।
काम गर्दैन, अल्छी गर्छ।
पुरै अल्छी गर्छ। किन त्यस्तो भएको होला? तपाईँले केही आइडिया बटुल्नुभयो?
त्यस्तो त थाहा छैन हो दाइ।
यहाँको मान्छे चाहिँ अलि अल्छी नै छ है।
अल्छी छ।
अब कहिलेसम्म यहाँ नेपालमा काम गर्ने?
लगभग छ अझै 8-10 वर्ष।
8-10 वर्ष अझै काम गर्ने। तर त्यो बिचमा तपाईँले शादी बिहा चाहिँ गर्नुपर्छ, नत्र बुढो भइहालिन्छ। हेर्नु। कागती जस्तो बाह्रै मास टिप्ने कागती भन्नुभयो, गाउँघरको मान्छेले पनि लान्छ?
गाउँघरको मान्छे लान्छ।
गाउँघरको लाँदाखेरि दाम एउटै हो?
दाम अलिक कम्ती छ।
गाउँकोलाई अलिक कम्ती गरेको छ।
कम्ती सेभ गरेको।
टाढो टाढोसम्म कहाँसम्म पुग्छ यो?
यो अन्तिम काठमाडौँसम्म जान्छ।
काठमाडौँ। यहाँ काठमाडौँको व्यापारीहरू छ है?
छ, कन्ट्याक्टमा छ।
धेरैजना कतिले चाहिँ कागती लान्छ, पैसा दिँदैन भन्छ कि?
होइन, हाम्रो त पेमेन्ट हुन्छ।
पेमेन्ट?
मोबाइलमै पेमेन्ट हुन्छ।
ए, पेमेन्ट टक्क गरेर?
गाडी पठाइ, हामीहरू माल पठाइदिन्छ।
ए, कागती अझै थप्ने कि यति नै हो?
अझै थप्ने, 1 बिघा जति थप्ने कुरा।
अझै थप्ने।
हजुर।
कागतीलाई जस्तो महिना महिनामा अथवा केही समय समयमा अलिकति गोड्नु, फेरि मल हाल्नुपर्छ?
पर्छ, बच्छरमा एकचोटि मल हाल्नु पर्यो।
हजुर।
आर गोरमेल गरेर राख्नु पर्यो, राख्नु पर्यो, सफा राख्नु
गोडमेल गरेरै राख्नु पर्यो। तपाईँलाई त यसपालि त यो कलमीले नि राम्रो पैसा दिने भयो, 30,000 झन्डै जाने भयो, 30कै भाउले पनि राम्रै पैसा हुने भयो।
पर्यो। राम्रो भएछ।
पहिल्यै बुकिङ हुन्छ र तपाईँ बनाउनुहुन्छ कि तपाईँले बनाएपछि बुकिङ गर्ने हो यो कलमी जुन छ नि?
के यो पहिल्यै बुकिङ हुन्छ,
पहिला बुकिङ हुन्छ अनि तपाईँ बनाइदिनुहुन्छ?
बनाइदिनु, अर्डर हुन्छ पहिले बनाइदिन्छु।
हजुर। ल यसपालि मलाई 30,000 चाहियो। अब बाँकी 20,000 पनि बिक्छ होला।
बिक्छ।
यो सबैभन्दा राम्रो जातको कागती हो कि के हो?
ए सुन कागती राम्रो भए, जति कागती छ सुन कागती राम्रो।
सबैभन्दा राम्रो यही हो।
र सुन कागती 12 मास।
फल्नु पनि बाह्रै मास फल्छ। तपाईँलाई देखेर चाहिँ धेरै मान्छेले सिक्नुपर्छ क्या। आसामबाट आएर नेपालमा कोहीसँग काम गरेर फेरि आफै सिके, सबै काम गरेर अनि अहिले आफ्नै गर्दै हुनुहुन्छ।
आफ्नै गर्दैछ,
त्यो अघि धान खेती भनेको चाहिँ लिजमा
लिजमा गरेको 6 बिघा।
6 बिघा कति तिर्नुपर्छ त्यसको?
यो बछरमा 20,000 गरी थियो, ए 20,000 बिघा, बिघा
बिघाको 6 बिघाको 1,20,000 त तिर्नु पर्यो।
1,20,000 तिर्नु पर्यो।
पहिला पनि गर्नुहुन्थ्यो?
पहिला पनि गरेँ।
कति साल भयो खेती त्यो धान लगाएको?
धान लगभग त्यही पहिले मदनको जमानादेखि धान रोप्दैछु, 10 वर्ष 14 वर्ष।
अहिले मदन चाहिँ के गर्दैछ?
अहिले त मदन खसै छ, एक्सिडेन्ट भएर।
ए, अनि त्यो सबै तपाईँ हेर्दै हुनुहुन्छ। तपाईँलाई जसले उहाँबाट ल्यायो ऊ मान्छेसँग तपाईँ कति वर्षसम्म सँगै काम गर्नु पायो?
7 वर्ष काम गरेको, 7-8 वर्ष।
7 वर्ष। यसरी तपाईँलाई फ्रीमा दिने, यो जग्गा दिने चाहिँ कहाँको मान्छे हो?
यो सुरुङ्गाको
के नाम छ उहाँको?
सङ्ग्रला,
के नाम छ? के सङ्ग्रौला?
के सङ्ग्रला होइन, बिर्सिसकेँ।
सङ्ग्रौलाको जग्गा हो यो। उठाउनु फोन। तपाईँले तपाईँको भाषामा कुरा गर्दै हो।
हाम्रो भाषामा कुरा गर।
युरियाको दाम 1400 भन्छ?
1400 भन्दैछ।
1400मा म राख्दिनँ भन्नुभयो तपाईँ। मैले पनि अलिकति बुझिहालेँ तपाईँको।
महँगो भयो, महँगो भयो।
कति सयले? अहिले त 1000 1100मा पाउनु पर्ने हो नि।
सरकारीमा 960 रुपियाँ छ।
औ 1400 भन्दैछ।
1400 भन्दैछ।
यो सङ्ग्रौला एकजना दाइले तपाईँलाई जग्गा दिनुभयो, तपाईँलाई सजिलो पनि भएको छ। यस्तो जग्गा कति छ दिएको?
यस्तो जग्गा मलाई यही 18 कट्ठै छ, अरू सबै ठेका लिएर गर्थे, ठेका लिएर गर्थे।
18 कट्ठा, अरू चाहिँ ठेका लिएको। उता तपाईँको बुवा आमा दाजुभाइ हुनुहुन्छ नि आसाममा?
हुनुहुन्छ।
जम्मा कतिजनाको फ्यामिली हो तपाईँ?
हामीहरू 3 भाइ दाजुभाइ, आमा छ, बुवा खसेको बसेको।
हजुर। बुवा खस्नु हो। के भन्नुहुन्छ आमाहरू दाजुहरू के भन्नुहुन्छ? है त नेपालमा गएर उतै बसिस्, अब
त्यस्तै विदेश त जानै परेन, हाम्रो लागि त विदेशै न यो।
एउटा विदेशै जस्तो भयो होइन?
विदेशै जस्तो।
दाजुहरू आउनु भएको छ यहाँ?
आएको थियो, हेरेको।
हेरेको छ सबै? के भन्नुहुन्छ त्यो हेरेपछि चाहिँ?
के भन्छ, केही न, काम गरी खानै पर्यो।
हो। उता आसाममा चाहिँ के गर्नुहुन्छ दाजुहरू?
दाजुहरू के त्यही कृषि लाइनमै छ, खेतीपाती छ।
खेतीपाती नै हो। ए, तपाईँलाई देखाउनु आज तपाईँलाई देखाएको चाहिँ तपाईँले कागती लाउनु भयो, तीमाथि आज मलाई त थाहा थिएन तपाईँ आसामबाट आउनुभएको, तर अहिले बोल्दा बोल्दै यो कुराहरू आयो। यो एकदम धेरै राम्रो कुराहरू। हाम्रो नेपालीहरू चाहिँ धेरै अब 20,000 कमाउनु विदेश गइरहेछ, गऱ्यो भने हुन्छ यो देशमा होइन?
हुन्छ, गर्नु पर्यो, दुःख गर्नु पर्यो।
गर्नु चाहिँ पर्यो। अहिले तपाईँले कागतीको कुरा गर्दा 6 बिघा खेत, 27-28 वर्षको मान्छे, अनि 2-3 जना केटाहरू राख्नु भएको छ होइन? गर्दा हुँदो रहेछ।
हुन्छ,
अब बेला बेला घर जानुहुन्छ कि
जान्छु, बेला बेलामा घर जान्छु, 1 वर्ष 1.5 वर्ष पछि पछि।
त्यतिखेर यहाँ कसले हेर्छ?
छ गाउँको मान्छेहरू।
ए, धेरैजना मान्छेले चाहिँ जस्तो कागती अब काउलीको कुरा आयो, धेरैजना तपाईँहरूसँग चाहिँ दाइ मलाई पनि कलमी चाहियो अनि कसरी रोप्ने हो भनेर सोध्छ क्या।
सोध्छ।
तपाईँलाई चाहिँ फोन गर्नु अनि फेसबुकमा भेटिन्छ?
भेटिन्छ,
फेसबुकमा तपाईँको के नाम छ अनि फोन नम्बर भन्नु मिल्छ भने भन्नु।
मिल्छ। फेसबुकमा छोटु खान छ, छोटु खान।
छोटु खान हो।
फोन नम्बर 98 9701 17 00 45।
हजुर। यसमा चाहिँ छोटु भाइ भन्यो भने तपाईँसँग कुराकानी हुन्छ।
आउँछ।
कलमी पाइयो 30 रुपियाँ गोटा, अलिक धेरै लानु पर्यो होइन?
पाइयो।
अनि तपाईँको अरू कुराहरू के के छ, त्यो भएको कुराहरू किनबेचको लागि फोन गर्यो भने पायो।
पाइन्छ, पायो।
निकै मिठो कुराकानी भयो। तपाईँहरू जस्तो युवाले काम गरेर हाम्रो देशमा राम्रो भइरहेछ। अझै भन्दै हुनुहुन्छ 8-10 वर्ष अझै गर्ने।
गर्ने।
मैले कहिले सोध्नु छुटाएको तपाईँलाई यो कुराहरू अझै भन्नु पाएको भए राम्रो हुन्थ्यो भन्ने केही छ?
राम्रो।
केही भन्नु मन लागेको छ अझै?
होइन, ठिकै छ यत्तिकै।
ठिकै छ है। हुन्छ, निकै मिठो कुराकानी भयो। अब चाहिँ भाइ र म छुट्नुपर्छ। समय र संवाद गरेँ, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। ल।
हस्।